मह आयुर्वेदमा विशिष्ट स्थान हासिल गरेको तत्त्व हो। महका विभिन्न फाइदाहरू हुनुका साथै यसले धेरैलाई व्यवसायी समेत बनाएको छ। मौरीको अस्तित्व संकटमा परेमा मानव अस्तित्व पनि संकटमा पर्छ भन्ने बुझाइ धेरैको छ। यही भनाइबाट पनि मौरी र महको मतलब बुझ्न सकिन्छ। पछिल्लो समय मौरी पालनलाई आफ्नो व्यवसाय बनाएर सफल भएका धेरै नेपाली व्यवसायीहरूमध्ये एक हुन् धापाखेल ललितपुरकी सरिता श्रेष्ठ। कृषक पृष्ठभूमि भएको परिवारमा जन्मिएकाले उनीमा सानैदेखि कृषिप्रति लगाव थियो। त्यसैमाथि कृषि तथा पशुपक्षीप्रति विशेष रुचि र सद्भाव भएका पतिसँग वैवाहिक सम्बन्ध जोडिएपछि यसैलाई पेशा बनाउने निर्णयमा उनी पुगिन्।
कृषि पेसा त मेरो बाबुबाजेकै पेसा भयो, मैले त्यसलाई अँगाली नै राखेको थिएँ। गाउँ घर छर छिमेक कृषि किसान नै म व्यस्त थिएँ त्यसमै छन त। तर यो पेसा चाहिँ मैले सोचेको थिइनँ, कल्पनाभन्दा बाहिरको पेसा हो। काठमाडौँ आएपछि झन् काठमाडौँ आएपछि त म अब जागिर खाने होला, सुटेर बुटेर हुने होला भन्ने ठुलो सपना बोकेको थिएँ। मौरी नै घार बोकेर हिँड्छु होला भन्ने त बोकेको थिइनँ। तर त्यसको विपरीत भयो। अनि म काठमाडौँ आएपछि मेरो श्रीमान चाहिँ पहिल्यैदेखि मौरीमै लाग्नु भएको थियो, किनभने मेरो ससुराकै पेसा हो यो।
कृषिभित्र पनि थुप्रै अन्य क्षेत्रमा आबद्ध हुने विकल्प हुँदाहुँदै पनि उनलाई मौरी पालन विशेष लाग्यो। त्यसो त मौरी पालन उनका ससुराले समेत गरेको हुँदा उनी यसलाई आफ्नो पुर्ख्यौली पेशा मान्छिन्। परम्परागत मौरी पालनलाई पूर्णकालीन व्यवसाय बनाउन उनका श्रीमानले थुप्रै प्रयासहरू गरेका छन्। त्यही मेहनत र प्रयासले आजको उनीहरूको सफलताको जग बसालेको हो।
म भन्दा नि म चाहिँ यता बजार क्षेत्र एकदमै हेर्ने भएको भएर मेरो श्रीमान चाहिँ महिनामा एक दिन दुई दिन धेरै बस्नुभयो भने नभए 2 महिना 3 महिना त उहाँ जङ्गलकै बास बस्नुहुन्छ, प्रायः उत्पादनमै व्यस्त हुनुहुन्छ उहाँ। म उत्पादन गरेर ल्याउनु त उहाँ नै हो।
हाल ललितपुर धापाखेलमा माउन्टेन बी कन्सर्न सञ्चालन गरिरहेकी सरिताको दैनिकी मह र मौरीसँगै बित्ने गरेको छ। उनको बी फार्ममा अहिले 500 घार भन्दा बढी मौरी छन्।
अहिले हालै चाहिँ मसँग 500 घार छ मेलिफेरा, तर चितवनको भण्डारा भन्ने ठाउँमा, त्यसपछि माथि थाकलटार भन्ने ठाउँ मैले हजुरलाई देखाएँ अघि फोटोमा, त्यहाँ छ मौरी काठ छ, त्यहाँ त्यस राखेछ। सेरेना भन्ने चाहिँ मैले अघि भने यहाँ गुन्डुमा छ।
किसान हुनु र कृषिमा लाग्नु भनेको मैलो फोहोरी भएर हिँड्नु हो भन्ने नेपाली सोच परिवर्तन गर्नुपर्ने उनको भनाइ छ। आफू कृषिमा संलग्न भए पनि अरू कुनै पेशा गर्ने भन्दा कम नभएको उनको भनाइ छ।
किसान हो भनेपछि अब मैला कपडा लगाउने, फाटेका कपडा लगाउने, अब फोहोरी बस्ने नै होला भन्ने सोच बोकेका हुन्छन्, तर त्यो एकदमै विपरीत छ, त्यो गलत नै रहेछ के।
ओहो।
म पनि किसान हो अहिले, अब कि मलाई फाटेको कपडा फोहोर कपडामा देख्नु भएको छ, म किसान हो
तपाईँले त रिभोल्युसनै गरिदिनु भयो, किसानहरू चाहिँ सुकिला मुकिला पनि हुँदा रहेछन् होइन त?
पनि हुन्छन् किसान। म अहिले मैले हजुरलाई अब देखाउन सम्भव भएसम्म देखाउँला, मेरो जङ्गल पहाड खोला नाला जहाँ पनि मेरो मौरीको घार छ, मह छ, म त्यहाँबाट मह उत्पादन गरेर ल्याएर म बजारको हरेक क्षेत्रमा जहाँ अहिले सुट बुट लगाएर टाई लगाएर छिर्न नसक्ने ठाउँमा म एउटा किसान छिरेको छु।
कुनै पनि व्यवसायलाई सफल बनाउन उसको परिवारको ठूलो भूमिका रहन्छ। सरिता भने आफू सफल हुनु आफ्नो भन्दा आफ्ना श्रीमानको लगावको कारण मात्रै भएको बताउँछिन्। उनका श्रीमान अहिले पनि मौरी चरणका लागि चितवनमा छन्। हाल माउन्टेन बी कन्सर्नमा विभिन्न थरीका महहरू पाइन्छ। मुख्य गरी तोरी, जामुन, रुदिलो, चिउरी लगायत प्रजाति ग्राहकको रोजाइमा पर्ने गरेको छ। मौरीको चरण अनुसार मह पनि फरक फरक हुने सरिताको भनाइ छ।
को फुल कस्तो छ, त्यहाँको वातावरण कस्तो छ, त्यहाँ अब चिउरी फुल्या छ कि तोरी फुल्या छ कि लिची फुल्या छ कि अब त्यो चाम्रे फुल्या छ कि त्यहाँ फुलको कस्तो छ रस होइन, त्यो रसको उस हेरेर वातावरण हेरेर हामी 15 दिन 20 दिन हप्ता दिनमा काट्ने गर्छौँ।
आफ्नो मात्रै उत्पादनले हाल ग्राहकको माग परिपूर्ति गर्न सरितालाई मुस्किल पर्छ। त्यसैले उनी विभिन्न गाउँमा थोरै उत्पादन गरिरहेका मौरी पालक कृषकहरूसँग खरिद गरी बिक्री गर्छिन्। तर पनि उनको प्राथमिकता सधैँ अर्गानिक महमै हुने गर्छ। नेपालमा मह बजार पछिल्लो समय विस्तार हुँदै गएको, त्यही अनुपातमा माग बढिरहेकाले केही विकृति देखिएको कुरा सरिता स्वीकार्छिन्। शुद्ध मह भनेर विभिन्न मिसावट गर्ने लगायतका समस्याले इमान्दार माउरी पालकप्रति पनि ग्राहकले सजिलै विश्वास गर्ने वातावरण नरहेको उनको भनाइ छ।
बजार क्षेत्रमा जाँदाखेरि बजार क्षेत्रमा त्यस्ता थुप्रै त्यो समस्याहरू भोग्नु पर्यो। कहिले चिनीको मह मैले अघि भने त हजुरले बोरै चिनी पकाउनु भयो भने पनि 5 बोतल चास्नी निस्किँदैन होला कि। अब त्यस्तो गरेर बेच्न त कुनै पनि मान्छेलाई सम्भव छैन, गाह्रै छ। अब अरू नै चिज केही राखेर मिसावट गरेर सस्तोमा इन्डियाबाट कताबाट निकालेर गर्नुहुन्छ होला भन्ने लाग्छ मलाई। त्यस्तो गर्छन् अरे भन्ने सुने मात्रै छौँ हामी चाहिँ, किनभने हामी आफै उत्पादन गर्ने भएको भएर।
आफू यी कुराहरूमा सधैँ सजग रहेकाले आफ्नो ब्रान्डबाट उत्पादित महमा भने अहिलेसम्म कुनै गुनासो नआएको उनको भनाइ छ। उनी जस्ता कृषकहरूलाई पछिल्लो समय नेपाल सरकारले पनि सहयोगका विभिन्न कार्यक्रमहरू ल्याएको छ। उनले खरिद गरेका विभिन्न मेसिनरी र गाडीमा सहुलियत पाएकी छिन् भने अन्य प्राविधिक सहयोग पनि मिलेको छ।
हरिहर भवन त्यहाँबाट थोरै सानो सहयोग पनि पाएँ मैले। त्यसपछि चाहिँ मैले मौरी यो माथि मिसिनहरू त्यो मिसिनहरू अनि मैले चाहिँ त्यहाँ सरकारसँग माग राखेँ, मलाई सानो हेरिदिनु पर्यो हजुरले, म एउटा राम्रो किसान प्लस व्यवसायी भएर देखाउन चाहन्छु हजुरहरूलाई, म यो पेसा गर्न चाहन्छु भनेर भन्दाखेरि राज्यले चाहिँ त्यति बेला किसान लोभ हुन्छ कि भनेर किसानलाई पनि अलिक प्राथमिकता दिनुपर्छ कि भन्दै भन्दै गरेको बेलामा म ठ्याक्क जोडिन पुगेँ। अब मलाई भाग्यले साथ दियो भन्नुहुन्छ।
मौरी पालनका अलावा उनको आफैले घार उत्पादन गर्ने कारखाना पनि रहेको छ। देशभरबाट घारको माग रहेकाले उत्पादित घारको सहज बजारीकरण भइरहेको छ। त्यस्तै माउन्टेन बी कन्सर्नमा मौरी पालनका लागि चाहिने अन्य उपकरणहरू पनि उपलब्ध छन्। सरिताको फार्ममा बेच्न राखिएको बी पोलिन अर्को आकर्षक चीज हो। हेर्दा मेथीको दाना जस्तो देखिने यो वस्तु मौरीले आफ्नो खुट्टामा बोकेर ल्याउने गर्छ भने यो विभिन्न रोगको उपचारका लागि अति उपयोगी रहेको पाइएको छ। यो सँगै उनको फार्ममा महको साबुन पनि उत्पादन भइरहेको छ। हाल मासिक करिब 4 लाखको कारोबार मह बेचेरै गरिरहेकी सरिताले 20 जना भन्दा बढीलाई प्रत्यक्ष रोजगारी पनि दिइरहेकी छिन्।
अहिले 8-9 जना भाइहरू चाहिँ पढ्ने भाइहरू हुनुहुन्छ, अहिले सबै बजारतिर जानुभएको छ। 2 जना भाइ चाहिँ माथि आज कामै भएको भएर जानुभएको छ, यो पुऱ्याउनलाई, यो बाल्टिनकै हनी पुऱ्याउनलाई। उहाँहरू पढ्दै हुनुहुन्छ, कोही 12 पढ्दै हुनुहुन्छ, कोही ब्याचलर गरेको हुनुहुन्छ। तर पढाइ खर्च हामी यहीँबाट निकालेछौँ भन्दाखेरि पनि सन्तुष्टि लाग्छ। अहिले त्यो दिदी देख्नुभयो जस्तै श्रीमान विदेशतिर अलपत्र आफू एक्लै बस्नुहुन्थ्यो, उहाँले अब आफ्नो घर चलाउन कति गाह्रो हुन्थ्यो। म आफैले पनि नगरे भए त म आफैलाई मात्रै पाल्थेँ नि त। उहाँको दुईवटा बच्चालाई बिहान बेलुका अर्को दिदी हुनुहुन्छ, अहिले बच्चा बिरामी भएर हस्पिटल लिएर जानुभएको छ। अब उहाँहरूले आफ्नो बच्चालाई म आफ्नो कारणले गर्दा ती चारवटा बच्चाले किताब हेर्न पाए,
अहिले तपाईँ 25-27 जना मान्छेको चाहिँ प्रत्यक्ष रोजगारीको चाहिँ कारण बन्नु भएको छ।
रोजगारीको कारण बने। अब त्यो भाइहरूले पढ्न पाए होइन, एउटाले औषधि नै गर्न पाए, तपाईँ कहाँ बसेर तपाईँ मेरो आमा बाउ भन्छ। मलाई त्योभन्दा ठुलो खुसी र सन्तुष्टि केही लाग्दैन।
आफू आफ्नो सफलतामा भन्दा बढी कसैको जीविकोपार्जनको कारण बन्न सकिएको छ भनेर बढी खुसी हुने गरेकी छिन्। नेपाली मौरी पालक कृषकका विभिन्न समस्याहरू पनि छन्। चरणको अभावदेखि विषादीको अनियन्त्रित प्रयोगसम्मका समस्याहरूलाई उनी यसरी व्यक्त गर्छिन्।
सबैभन्दा ठुलो हामीलाई चुनौती भनेको चरणकै हो। चरण क्षेत्रको सरकारले, राज्यले चाहिँ चरण क्षेत्रमा यो किसानहरूलाई चाहिँ, हाम्रो मौरी किसानलाई, यो किसान भन्दैन मौरी किसानलाई विषादी रोग लगाइदिने, विषादी रोग लगाउँदैन। अब खेतीपाती गर्नेलाई विषादी नै नहाल भन्दाखेरि उनीहरू फेरि मान्दैनन्। यसरी हाल, यति दिनमा हाल, सूचना देऊ, किनभने हाम्रो सीमित राखेर हाम्रो यो मौरी लोप भएपछि जीवन लोप हुन्छ है, तपाईँहरूले मौरीलाई यसरी बचाउनुपर्छ भन्ने खालको एउटा नारा बनाइदिनुहोस्, वातावरण सिर्जना गरिदिनुहोस्।
एउटा सीमितता राखियो भने।
त्यसपछि बजार क्षेत्र भनेको त सरकार नि कति गर्ने, सरकारले पनि त कहिले कहिले मेरो जनताले यसो गर्यो, मेरो आफ्नै देशको किसानले यसो गर्यो भनेर नि हेर्न पाओस् न, मलाई सरकारलाई दोष दिने इच्छा छैन।
देशभर कृषकहरूलाई तालिम दिन पुग्ने सरिता उनीहरूको सहजताका लागि आफ्नै फार्ममा पनि समय समयमा तालिमको व्यवस्था गर्छिन्। यस्ता तालिमहरूले आवश्यक सिप र प्रविधि प्रदान गर्दै कृषकहरूलाई आत्मनिर्भर बनाउने उनको भनाइ छ।
अब नयाँ चाहिँ मैले फागुन 16 गतेबाट तालिम राखेको छु। कसै पनि इच्छुक हुनुहुन्छ उहाँहरू, अब धेरै भाइ बहिनीहरू घरै आइपुग्नु भयो, दिदी हामीले युट्युब हेरेर आइपुगेको, हामीलाई इच्छा छ, हामी हाम्रो बाबाआमाको पैसाले हामी पढ्न सकेनौँ, सहरमा बसेर भन्न आएको भाइ बहिनीहरू हुनुहुन्थ्यो। त्यसैले उहाँहरूको इच्छाकै कारण पनि मैले अहिले फागुन 6 गतेबाट राखेको छु,
तपाईँले यहीँ माउन्टेन बी कन्सर्नमै फागुनमा चाहिँ तालिम दिँदै हुनुहुन्छ?
तालिम दिँदैछु।
आफ्नो मौरी फार्मको प्रचार प्रसार र महको बजारीकरण गर्नका लागि ठूलो भूमिका खेलेकाले आफू मिडियाहरूको धेरै ऋणी रहेको उनको भनाइ छ। पहिले 5000 ऋण नपत्याउनेहरू मिडियाले आफूलाई दिएको अवसरका कारण अहिले घरसम्मै लोन अफर गर्न आएकाले आफूले सबैभन्दा ठूलो सम्मान तिनै अरूका दुःख सुख चित्रण गरिदिने मिडियालाई दिने बताउँछिन्। पहिले 5000 ऋण नपत्याउनेहरू मिडियाले आफूलाई दिएको अवसरका कारण अहिले घरसम्मै लोन अफर गर्न आएकाले आफूले सबैभन्दा ठूलो सम्मान तिनै अरूका दुःख सुख चित्रण गरिदिने मिडियालाई दिने बताउँछिन्।
ब्याङ्क धाउँदा मलाई कसले पैसा दिन्थ्यो र? अहिले त ब्याङ्कका मान्छे सिइओ जिएम त घरै आउँछन्, सरिता म्याम तपाईँ 1 करोड लिनुहोस्, 1.5 करोड लिनुहोस्, तपाईँलाई लोन चाहियो हामी उ गर्छौँ है भन्न आउँछन्। किन आउँछन् भने मेरो आफ्नो मिहिनेतलाई देखेर, कर्मफललाई देखेर आउने हो।
देखेर।
मेरो यो शब्द पुऱ्याउनु सबै तपाईँहरूले हो। सबैभन्दा ठुलो चाहिँ तपाईँहरूलाई धन्यवाद भन्नुपर्छ हामीले। त्यो भाइहरूको, त्यो दाईहरूको, त्यो दिदीहरूको कानमा त यो शब्द तपाईँले नै पुऱ्याउनु भएको हो।
महको महत्व बुझेर आफ्नो फार्ममा डाक्टरदेखि पाइलटसम्म आउने गरेको र कतिपय विद्यार्थीहरूले केही घार मौरी किनेर पालन गरिरहेको उदाहरण दिँदै उनी युवाहरूले देशमा आफ्ना लागि आफै अवसर सिर्जना गर्नुपर्ने धारणा राख्छिन्।
जो मलाई गाह्रो हुन्छ कि भन्ने हुनुहुन्छ उहाँहरूले चाहिँ नहिचकिचाइकन यही पेसा भन्दिनँ, जुनै पनि पेसा सानोबाट अँगालेर आफूलाई गुजारा गर्दै गर्दै जानुहोस्। त्यही गुजाराले तपाईँलाई चिनाउँदै चिनाउँदै त्यसैले आफूलाई जीवन गुजार्न सजिलो हुन्छ। हामी कसैसँग गएर रुनु पर्दैन। आमा बुवा भनेको नि जन्म दिने हो, सबै चिज उहाँहरूले दिनुहुन्न। र श्रीमान भनेको असल मिल्ने साथी हो। एउटा घरबाट किन सुरु नगर्नुहोस्। अब यो फागुनको महिनामा माघ यो मौरी बढ्ने बेला हो, बढाउनुहोस्। एक घरको 10,000 पर्छ होइन त, 40-50 हजार बेच्नुहोस्, त्यहाँबाट फेरि बढाउनुहोस्, फेरि बढाउनुहोस्, पढ्ने खर्च पनि निस्किन्छ। अब त्यही भएर पछि नपर्नुहोस्। आफ्नै देशमा हिरा छ, ढुङ्गा फुटाउँदा हिरा निस्किन्छ भने हिरा टिप्न जान्छु भन्दा किरा भएर नफर्किनुहोस् भन्छु म त।